सामान्यत 12देखि 18 वर्ष उमेरका बालबालिकाले एक मिनेटमा 16 पटकसम्म सास फेर्छन्। यो आधारमा विद्यालयमा बसेको 6 घण्टामा उनीहरूले 5760 पटक सास फेरेका हुन्छन् र हरेक पटक सास फेर्दा यी कलिला बालबालिकाको फोक्सोमा काठमाडौँको विषाक्त हावा पसिरहेको छ। बिहिबार काठमाडौँ दरबार हाई स्कुलका शिक्षक राजु कलौनी कक्षा 8 का विद्यार्थीहरूलाई वातावरण प्रदूषणबारे नै पढाइराख्नु भएको थियो। कक्षामा कसैले पनि मास्क प्रयोग गरेका थिएनन्, जबकि त्यही नजिकको रत्नपार्क स्टेसनले बिहान 9 बजे त्यस वरपरको प्रदूषण PM 2.5 200 देखाएको थियो। मध्याह्न 12 बजे प्रदूषण थोरै घटेर 180 माथि पुगेको थियो। यद्यपि यो दुवै अवस्था अत्यन्तै घातक हो। प्रदूषणको जगजगीमा पनि विद्यालयले भने मास्क लगाउन समेत अनिवार्य गराएको छैन।
हामी चुकेका छौँ सर, चुकेका छौँ। हामीले यसको बारेमा त केही सोचेकै छैनौँ। वास्तवमा भन्ने हो भने चाहिँ हामी टिचरहरू त आउने पढाउने जाने, यो बारेमा चाहिँ विद्यार्थीहरूलाई हामीले जति सचेत गराउनु पर्ने हो, हामी जति सुरक्षित रहनुपर्ने त्यो चाहिँ छैन सर। त्यो चाहिँ हामी चाहिँ भोलिबाट नै गर्छौँ।
थप केही गर्छ दरबार हाई स्कुलले?
आज चाहिँ यसो हेर्छौँ सर, हामीले यसलाई धेरै चासोको रूपमा लगाएका थिएनौँ, तर आज तपाईँहरूले एउटा यो चाहिँ हाम्रो चासोको विषय पनि बनाइदिनु भएको छ। हामी भोलिबाट पक्कै पनि हामी यिनीहरूको स्वास्थ्यदेखि लिएर हामी उपस्थितदेखि लिएर पठन पाठनको क्रियाकलापमा उहाँहरूको रुचिलाई पनि हामी ख्याल गरेर केही न केही हामी अपनाउँछौँ सर।
दिउँसोको खाजा समयमा विद्यार्थीहरू कक्षा कोठा बाहिर निस्किए। केही खाजा खान थाले त केही खेल्न। यीमध्ये हामीले केहीसँग कुरा गर्यौँ। त्यस क्रममा अधिकांश विद्यार्थीहरूमा प्रदूषणको असर रहेको पाइयो। केहीले छाती पोलेको बताए भने केहीले आँखामा समस्या रहेको बताए। कसैले राति निन्द्रा नलाग्ने समस्या सुनाए भने कसैले एकाग्रता नहुने समस्या सुनाए।
आँखा पोल्छ अनि त्यसपछि पढ्न मन त लाग्दैन, अनि त्यसपछि रुघाखोकी लाग्ने, त्यस्तो धुलोहरूले गर्दा त्यस्तो हुन्छ।
आँखा पोल्ने अनि रुगाखोकी लाग्ने जस्तो हुन्छ आजकल।
पल्युसनकै रिजनले होला चिकन पक्सहरू चाहिँ भइरहेको छ हाम्रो स्कुलमा। अनि लन्च ब्रेकमै घरहरू जाँदै हुनुहुन्छ जसलाई त्यो सिम्टम्सहरू देखेको छ।
टाउको दुख्ने, आँखा पोल्ने, आँखाबाट आँसु आउने त्यस्तो नि भएको थियो लाइक हेल्थमा चाहिँ। अनि मेन्टलीमा चाहिँ लाइक अलि हुन्छ नि लाइक चिडचिडाउने, त्यो लाइक फ्रस्ट्रेटेड हुने अनि फोकसै नहुने पढाइमा, टाउको दुखेर त्यस्तो नि भएको थियो।
रत्न पार्कमा यतिखेर PM 2.5 करिब 182 भन्दा माथि छ, जबकि हामीलाई स्वास्थ्यका लागि चाहिने 50देखि तल हो। तर यो विकराल अवस्था आउँदा पनि सरकारले कुनै पनि कदम चालेको छैन। सरकारले थाहा नपाए जसरी बसेको छ। सरकारले विषाक्त हावाको असर कम गराउन प्रभावकारी कदम त चालेको छैन नै। यस्तो आपतकालीन स्थितिमा बालबालिकाको स्वास्थ्यमा दिनुपर्ने न्यूनतम सजगता समेत अपनाउन सकेको पाइँदैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र वातावरण विभागले अत्यावश्यक बाहेक घरबाट ननिस्किन भने पनि हरेक दिन हजारौँ बालबालिका घन्टौँ विद्यालयमा बस्दा पर्ने असरबारे भने सोच्नै सकेको छैन। कलिला विद्यार्थी मात्रै नभई बिरामी, श्रमिक, यात्रु लगायत थुप्रै मानिस प्रदूषणको मारमा छन्। तर नियामक निकाय भने क्षेत्राधिकारको बहाना देखाएर पन्छिने गरेको छ।
विभागको भूमिका भनेको अनुगमन, नियमन, निर्देशन र करेक्सनका कुराहरू छन्। यहाँलाई थाहै छ, दण्डनीय अथवा भनौँ कुनै उद्योग कारखाना अथवा यातायात भेहिकललाई हामीले कारवाही गरेर चाहिँ दायरामा ल्याउने कुरा चाहिँ हाम्रो अहिलेसम्मका कानुनले यो बोलेको पनि छैन र त्यो अधिकार हामीसँग छैन।
त्यसो त प्रदूषण बढ्नु र यसको रोकथाम गर्नु नेपाल एक्लैको सामर्थ्यबाट सम्भव छैन। अहिले भारतबाट भित्रिएको प्रदूषित हावा र इरान लगायत पश्चिम एसियाली मुलुकमा भएको युद्धका कारण उत्सर्जन भएको धुवाधुलोले नेपाली आकाश मैलो बनाएको छ। त्यसैले यसको दीर्घकालीन रोकथामका लागि बहुदेशीय सहकार्य आवश्यक छ। यद्यपि नेपाल आफैले गर्न सक्ने डढेलो नियन्त्रण तथा सवारी र उद्योगबाट उत्सर्जन हुने धुवाको न्यूनीकरण, विभिन्न वातावरण सम्बन्धी कानुनको निर्माण र कार्यान्वयन जस्ता अति सामान्य काम पनि गरेको छैन। साथै बस्तीको 1 किलोमिटर वरपर बनाउन नपाइने भए पनि काठमाडौँ उपत्यकामा बेग्रल्ती भएका इट्टाभट्टा प्रदूषणको अर्को मुख्य कारण हो, जसको नियमन गर्न सरकारले चासै दिने गरेको छैन। अर्कोतर्फ प्रदूषण मापन गर्ने देशभरका 40 मध्ये 19 मेसिन बिग्रिएर थन्किएको छ।
स्मरणयोग्य कुरा के छ भने नेपालमा वार्षिक 41,000 मानिसको ज्यान वायु प्रदूषणकै कारण जाने गरेको छ। यस्तो बेला नागरिक आफै सचेत भएर अत्यावश्यक बाहेक घरभित्रै बस्नु र वातावरण प्रदूषण गर्ने क्रियाकलापमा संलग्न नहुनु नै हितकर हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ विकास आचार्य, काठमाडौँ।